रातभरि पानी परे पनि आज बिहान 8 बजे गएको यो घटना घटेको रहेछ।
पहिरो भएको पनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ यो जोगिथिम वडा नम्बर देउराली गाविसको वडा नम्बर 9 मा रहेको एकदमै ठुलो पहिरो देख्न सक्नुहुन्छ। त्यो पहिरोले मानवीय क्षति भने पुर्याएको छैन भने भौतिक क्षति एकदमै पुर्याएको छ। यो पहिरोले 3वटा मोटर बाटाहरू बन्द गराएको छ र त्यसै गरी विद्यालयको ग्राउन्ड पनि चुरिएको छ। यो चाहिँ म अहिले चाहिँ ठ्याक्क मुसिरबारीभन्दा मुनि रहेको छु। हाम्रो एकजना स्थानीय दाजु हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ है त सुनौँ है त।
पहिरो यो हिजो र अस्ति रातिको पानीले गर्दाखेरि यो ठुलो पहिरो गएको छ। यो पहिरो गएको चाहिँ हिजो र अस्ति रातभरि पानी परे पनि आज बिहान 8 बजे गएको छ यो पहिरो। म पनि बाहिर थिएँ, बाहिर आउँदाखेरि चाहिँ चिया पिउने भनेर भर्खरै उठेको थिएँ। उठेर चिया पिउने भनेर बाहिर आउँदाखेरि चाहिँ धुवाँ गरेर आमा बुवाले भन्नुभयो ल भूकम्प आयो, भूकम्प आयो, ल भाग्नुपर्छ भनेर भाग्दाखेरि त उता छिमेकी भाउजूहरू चुप्याउनु भयो र आउँदाखेरि त यहाँ हामीले नसोचेको अप्रिय घटना घटेको रहेछ। देख्न सक्नुहुन्छ कस्तो भौतिक क्षति भयो भने मानव र धनजनको क्षति चाहिँ भएको छैन। पहिरो चाहिँ अझै ठुलो जाने आशंका गरेका छौँ हामीले।
यो पहिरो चाहिँ मुसिरबारी भरकोट मुनिबाट गएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति माथि आएर त्यासिएको छ पहिरो। र यो पहिरो यहाँ चाहिँ अलिकति नफिजाइदिएको भए तल एकदमै मानवीय क्षति पनि हुन सक्ने आशंका छ। हाम्रो साथीहरू चाहिँ यहाँ हेर्न लाउनु भएको छ। हामी कहाँबाट सुरु भएको हो त यो पहिरो, मलाई हेर्नको लागि माथि माथि अगाडि बढिरहेका छौँ। यो पहिरो लगभग 2000 मिटर तलसम्म गइरहेको छ। ल हेर्नुहोस्, यो पहिरो एकदमै ठुलो गएको छ है, आजसम्मको रेकर्डै छैन यस्तो। त्यो देउराली गाविसम्म आजसम्मको लगभग 100 वर्ष अगाडिको देखि यस्तो पहिरो गइरहेको छैन र अहिले गएको छ। बिहानको ठिक ठ्याक्क 8 बजीतिर यो पहिरो गएको स्थानीय बासिन्दाहरूले बताउनु भएको छ। अझै पनि यो पहिरो थामिन जस्तो आशंका छैन, अझै पनि जाने जस्तो शङ्का बढिरहेको छ। बर्सात पानी बढिरहेको छ, एकदमै ठुलो गइरहेको छ पहिरो। बगाउला त मुला मोटर बाटो, त्यसै गरी देउरालीको तल हरियार क्षेत्रको मोटर बाटो पनि बगाएको छ। यहाँनिरका घर एकदमै पहिरोको उच्च जोखिममा रहेका छन्। यो देउराली गाविस वडा नम्बर 7 मा रहेको छ। यो माथि 9बाट हामीले अघि नै देखाइसकेका छौँ। यहाँनिरको यो मेल रहेको छ, यसरी नै ग्राउन्ड रहेको छ यहाँ। त्यो चाहिँ उच्च जोखिममा रहेको छ है।
अनि चुच्चाउँदै यता र उता मान्छे जम्मा खोला त देखेका लाइभै देखेको गएको।
तल त खेताइ पुग्यो होला है।
गाडा त पुरै अटाइदियो।